भने जस्तै अलिक बोल्न मन लाग्ने, तर कस्तो हुन्छ, अब बोल्न हिचकिचाउने भन्दा पनि अप्ठ्यारो लाग्ने, बोल्न चाहिँ बेसरी मन लाग्ने फेरि है। अनि त्यस्तो तर उहाँले भनेको सुन्दा, उहाँले एक्जाम्पल दिँदा दिँदा मलाई नि सकिन्छ नि भन्ने जस्तो लागेर आज यो चाहिँ धेरै पछि यहाँनिर स्टेजमा बोल्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सर्वप्रथम त मेरो हस्बेन्ड विचारमान सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँको मेहनतले गर्दा उहाँले चाहिँ एकदम एमवेलाई चाहिँ ब्लाइन्डली ट्रस्ट गर्नुभयो होइन। किनभने उहाँ चाहिँ अब यस्तो बेला सिचुएसनमा हुनुहुन्थ्यो कि कतिले चाहिँ उहाँले इग्नोर गर्नुभयो, धेरैले इग्नोर गर्नुभयो त्यो बेला। कतिले चाहिँ यस्तो भन्नुहुन्थ्यो अरे, यो केटीले गर्ने बिजनेस किन गर्छौ भन्थ्यो। त्यो बेलामा मैले पनि अब कति भन्थेँ, किन यस्तो गरिराखेको, बरु बाहिर काम गर्दाखेरि हुन्थ्यो नि भनेर भन्थेँ त्यतिखेर होइन। अनि उहाँ चाहिँ नसुनेर हिँड्ने, झोला बोक्ने हिँड्ने, झोला बोक्ने हिँड्ने होइन। अनि त्यसकै फल हो आज यो। अनि एकदम म लक्की मान्छु उहाँलाई होइन। उहाँको कारणले चाहिँ आज उहाँले आफ्नो सपना पुरा गर्दा गर्दै लाइक अब हामी फ्यामिलीको पनि भयो। उहाँले आफ्नो देशहरू घुम्दै गर्दाखेरि मलाई पनि लानुभयो। मैले चाहिँ सोचेको थिएन म कहिले यसरी अब देश विदेश घुमिन्छ होला यसरी फ्यामिलीसँग भन्ने सोचेको थिएन। किनभने योभन्दा पहिला 5 वर्ष हामी अगाडि गएको थियौँ, हामी चाहिँ क्यानाडा हुँदै हामी चाहिँ त्यतिखेर अलास्का गएको थियौँ। त्यतिखेर चाहिँ हामी 4-5 जना मात्रै थियौँ। तर योचोटि चाहिँ हामी 10 जना जाँदाखेरि चाहिँ एकदम रमाइलो भयो। किनभने सबै अब एउटा हामी टिम थियौँ, त्यसमा चाहिँ हामी धेरै नेपालीहरू 10 जना भएको थियौँ। यो चाहिँ हाम्रो फर्स्ट टुर थियो चाहिँ हामी चाहिँ 10 जना नेपाली भएको। अनि यसले गर्दा पनि एकदम रमाइलो भएको थियो। अनि यो टुरमा चाहिँ अब यो चाहिँ हामी इजिप्ट अनि यो होइन, स्पेन र इटली चाहिँ अब हामीले बुकमा मात्रै पढेको थियो पहिला स्कुल हुँदाखेरि। अनि अब स्वयं पुग्दाखेरि चाहिँ लाइक अब यस्तो नि हुँदो रहेछ भन्ने अब कति रमाइलो लाग्यो होइन। अनि त्यही हो, टिमहरू धेरै भयौँ, रमाइलो भयो। त्यसमा चाहिँ हाम्रो हेम सर हुनुहुन्थ्यो, उहाँ एकदम फन्नी, उहाँ जहिले पनि हामीलाई अब यस्तो उस्तो भनेर डोराइराख्नुहुन्थ्यो सरले। अनि रमाइलो इन्जोय गऱ्यौँ। Thank you त्यसको लागि। ल धन्यवाद, यति नै।
त्यसको लागि एकदम thank you हाम्रो विचार सरलाई होइन। अनि म चाहिँ कस्तो भने त्यति यसरी अगाडि आएर बोल्न सक्दैन कि, अनि अहिले चाहिँ यो एमवेमा हिँडेर यत्तिको बोल्न सक्ने चाहिँ भएको छु। अनि त्यस्तै गरेर हाम्रो हेम दाई पनि अहिले त आउनुभएको छैन, एकछिनमा आउनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। अनि त्यस्तै गरी मेरो आइबिओ मेम्बरहरू होइन, मेरो मुनि हाम्रो मुनि कति धेरै मेम्बरहरू हुनुहुन्छ, अनि उहाँहरूकै कारणले गर्दा आज यसरी युरोप टुर गएर आउन पाइयो। लास्ट इयर पनि म चाहिँ न्युजिल्यान्ड गएको थिएँ, मेरो हस्बेन्ड चाहिँ केही कारणले गर्दा जान पाउनु भएको थिएन। त्यस कारणले यो पालि चाहिँ हामी दुईजना गयौँ होइन, हामी 10 जना थियौँ। युरोप टुर फर्स्टचोटि युरोप टुर, अनि एकदमै रमाइलो भयो। अनि के भन्छ अरे, मलाई एमवेको मेन उस चाहिँ कस्तो लाग्यो भने एमवेले चाहिँ हामीलाई पकेट खर्च पनि दिन्छ कि, अनि त्यसले चाहिँ हामीलाई सपिङ गर्न, खान सबै पुग्ने के, अनि आफ्नो एक पैसा नलाग्ने है। अब आफू यसरी बाहिर घुम्न गयो भने त पैसा लाग्छ नि त होइन। अनि अहिले यो फ्रीमा यसरी एमवेले गरिदिँदाखेरि चाहिँ त्यसको फिल चाहिँ अर्कै हुँदो रहेछ कि। म त यति ह्याप्पी छु कि यति ह्याप्पी छु, मेरो चाहिँ ड्रिममा मात्रै होला यसरी युरोप यसरी घुम्न जाने जस्तो लाग्थ्यो होइन, तर एमवेले गर्दा यसरी सम्भव भएको छ। अनि हामी चाहिँ इटली अनि स्पेनमा घुम्न गयौँ होइन। अनि सम्झना उहाँ दिदीले भने जस्तै हामी पहिला पहिला त्यही किताबमा पढ्थ्यौँ कि, अनि अहिले चाहिँ आफै यसरी घुमेर आउँदा एकदमै खुसी लाग्यो, यति इन्जोय गरेँ, यति इन्जोय गरेँ। अब त्यसको त व्याख्या गरेर पनि साध्य छैन होइन, फोटो भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ, कति त मसँग फेसबुकमा साथी पनि हुनुहुन्छ होइन। अनि यसरी नै हजुरहरू पनि आफ्नो ड्रिम पुरा गर्नुहोस्, तर इजी त हुँदैन, टाइम लाग्छ, धैर्य त चाहिँ गर्नै पर्छ। त्यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
धेरै राम्रो।
Mister Uttam sir, thank you so much दाई, हाम्रो डाक्टर सर, जति पनि मैले गर्छु है, हमेसा एप्रिसिएट हुनुहुन्छ र।
थ्याङ्कफुल भन्नुहुन्छ। त्यसले गर्दा आफ्नो आफूलाई म प्राउड फिल गर्छु है। अनि म एमवे जोइन गरेँ, एक वर्ष भयो। एक वर्षमा चाहिँ मैले यति सिकेँ, यति राम्रो अपर्च्युनिटी पाएको रहेछु भनेर म आफ्नो आफूलाई लक्की सम्झेँ। अस्ति दाईहरूलाई हामीले छोड्नु जाँदा, एयरपोर्टमा छोड्नु जाँदाखेरि मलाई चाहिँ यस्तो भएको थियो कि कास अब नेक्स्ट टाइम म पनि जानु पाउँछु होला, गर्छु भन्ने मलाई यति झन् एन्करेज भयो, झन् आफ्नो आफूलाई जोस आयो है। अनि देख्दाखेरि अझै फोटो देख्दाखेरि पनि म र रेसु बहिनी हामीहरू हाइकिङ जान्थ्यौँ। अन्त विस हामीले फिङ्गर क्रस गर्दै भन्थ्यो, "Wish we will do it, we will go for it" भन्दै गर्दै हामीले हाँस्दै हिँड्थ्यो क्या। अब जान्छ, अब बेसी नभए 5 वर्षमा जान्छौँ हामीहरू। अरू आओस् नआओस्, अरू गरोस् नगरोस्, अरू जाओस् नजाओस् होइन, तर हामीहरू चाहिँ जाने जाने दिदी भन्ने गर्थ्यो है। हामी त्यसो गर्दा मतलब झन् जोस आयो कि। अनि दाईहरूले झन् हामीलाई बादैपछि एन्करेज गर्नुहुन्छ। त्यसले गर्दा अझै झन् अझै मतलब लक्की हुँदै अझै एन्करेज गर्छु। त्यसले गर्दाखेरि हामीहरू यतिको भयो, अब हाम्रो पछि पनि अझै आओस् भन्ने हुन्छ होइन। दाईहरूलाई देख्दा हामीहरू अब दाई जस्तो कपी क्याट हौँ भन्ने मलाई अब त्यो फिलिङ्स आउँछ। अनि कोसिस चाहिँ गरिरहेको छु, तर अब त्यति पर्फेक्ट हुन सक्दिनँ, तर पनि जस अलिकति चाहिँ गर्छु, जान्छु भन्छ। अनि फर्स्ट अब स्पेसली अब thanks to विचारमान सर है। अनि त्यो अब अनि उत्तम सर, उत्तम सरले मलाई बहुत गाइड गर्नुभएको छ है। उहाँले गर्दाखेरि अब मैले यति अगाडि बढ्नु पाएँ अनि अब अपर्च्युनिटी पाएँ, सबलाई भेट्नु पाएँ। मैले पहिला यति हिँड्थिनँ, चिन्थिनँ, मान्छेहरू चिन्दिनँ पनि थिएँ मैले। तर म अहिले एमवेमा आएर मैले यति मान्छे चिन्छु। बाटोमा हिँड्दा पनि मलाई कसैले दिदी भन्छ, कसैले बहिनी भन्छ है। अब म आफै सक हुन्छ, मैले कहाँ भेटेको थिएँ भन्ने हुन्छ। तर मलाई स्टक हुन्छ, ए मैले एमवेमा भेटेको थिएँ भनेर। अनि त्यस्तो गर्दै अब मतलब अस्ति अब हरेक उसमा सिक्दै आउँदैछु, सिक्दै आउँदैछु। अब अझै सिक्नु बाँकी नै छ। हामीले सिकिसक्यो भनेर सोच्छ होला नयाँ आउनेहरूले, तर हुँदैन रहेछ त्यस्तो। जति सिक्दै गयो भने अझै पोजिटिभ भाइब्सहरू आएर अझै पोजिटिभ उयो गर्दै जाँदाखेरि निकै सिकिँदो रहेछ हो। त्यसले हरेक क्यालकुलेसनदेखि लिएर कसरी गर्ने, कसरी काउन्सिलिङ गर्ने, कसरी मतलब मान्छेहरूलाई चाहिँ कन्भिन्स गराउनु पर्ने, कसरी उनीहरूको ब्रेनलाई बुझाउनु गाह्रै हुन्छ है। कन्सेप्टहरू अब वे उनीहरूको क्वेसनहरू हुन्छ, कतिखेर के भन्नु पर्दो रहेछ भनेर त्यस्तो हुन्छ। अनि त्यो पोइन्टहरू चाहिँ मैले सिकिबस्थेँ। आउँदाखेरि चाहिँ लक्स दाइले कोही बेला बोल्नुहुन्थ्यो, यसो भन्दा यसो भन्नुपर्छ भने मैले अब दाइहरूले अब्जर्भ गर्नुहुन्थ्यो नि, तर म चाहिँ अब्जर्भ गरिबस्थेँ। अब हेम दाइले कसैलाई काउन्सिलिङ गर्दा त्यो पेपरहरूमा त्यो बिएमआईको गर्दाखेरि मैले सुनिबस्थेँ, कसरी ए यसलाई यस्तो भन्दो रहेछ भन्ने त्यस्तो हुन्थ्यो। मैले त्यसै गर्दै मैले सिक्दै सिक्दै आएँ। अनि त्यही माथि अब उत्तम सर कति हार्डवर्क गर्नुहुन्छ, उसलाई हेर्छु है, बिचरा ऊ कति उ गर्नुहुन्छ, मलाई माया पनि लाग्छ बिचरा दाइ अनेस्ट हुनुहुन्छ, लोयल हुनुहुन्छ। उसको हार्डवर्कहरू देखेर अन्त अफकोर्स उनीहरूले गर्न सक्छ, हामीले किन नगर्ने त भन्ने अब त्यो हुन्छ है। हामीहरू त अब अलिकति भए पनि पढालेखा छ होइन, अब बुझ्नु सक्छ, एज पनि छ भन्ने हुन्छ है। अन्त त्यही भएर न्यु कमर्स जति पनि अझै आउने यङहरू हुन्छ, तिनीहरूलाई चाहिँ अब यो अझै राम्रोसँग गर्नु र अगाडि बढ्नु भन्दै यस्तै गर्दै अब मेरो पुरा फुल एन्ड जोस छ, जोस जान्छु गर्छु भन्ने, one day I will be भन्ने भइरहेछ है। त्यस्तो गर्दै मेरो आज सेयरिङ यहीँ सकाउँछु। अनि thank you so much हाम्रो लक्स सर जहिले पनि बिर्सिनु हुनुहुन्छ।
Super super.